हेर्नुहोस्, काम छैन, एकछिनको त्यो दारू खाएको बेला झगडा परिहाल्छ। अब यो
झगडा होइन, यो झगडा। ए भगवान, तिमीलाई के मेरो पिछा छोड्छ जस्तो लाग्यो तिमीलाई? यति सजिलै पानी मुनि गए पनि छोड्दिनँ मगर नि सुन्ने त्यहाँनिर ध्यान दिएर बुझ्यौ? मैले भन्दैछु हात खुट्टा भाँच्छु, मै पाल्छु। के त्यो फुलमाया सुलमाया भन्दा जिस्केर हिँड्यो भन्दैमा के पिछा छुट्छ जस्तो लाग्यो के? जो भेटोस् न, जो भेटोस् न माकुरी पानी मुनि गए पनि छोड्दिनँ म, कालो अरिङ्गाल हो।
किन दिमाग खराब गरेको? कालो अरिङ्गाल भएर रुखमा झुन्डिनु नि,
तिमीसँग झुन्डिसक्यो म चाहिँ जोसँग मलाई भन्दैछु गाइस, पुष्पा दिदी बहिनीलाई सम्झाउनु, पुष्पा दिदी भन्दैछु बहिनीलाई सम्झाउनु, हात खुट्टा भाँच्छु मै पाल्छु।
किन लाइफमा झुन्डेको?
मलाई त रिस उठिरहेछ, चुप्प लागेर बस्नु आज त। यहाँनिर है छोरी मान्छे हो, अलिकति फ्रिडम दिनुपर्छ, माया गर्नुपर्छ। माया गऱ्यो भने टक्क माथि तिमी अरू केटासँग कुरा गर्न पाओस् भनेर यहाँनिर म लाइभ आउन पनि मन थिएन। मलाई यार यस्तो घुमाइरहेछ गाइस आज त, मलाई त रक्सी मिक्स भएर हो कि के हो, वाक वाक पनि लाग्दैछ यहाँनिर। तापनि म लाइभ आएको गाइस, दुनियाँ केटासँग मस्किँदै हिँड्दो रहेछ यो केटी त।
अनि किन घर छिटो नआएको? मैले खाना बनाएर राखिदिएको छु,
घर राख्यो खाना बनाएर।
खाना बनाएर राखिदिएको छु माथि, जाउँ खाना।
तरकारी के हो?
मासु
मासु चिकन हो, ग्रेभीवाला कि झोल हालेको?
ग्रेभी पनि छ, झोल पनि छ, दुइटै। कुन मनपर्छ?
मलाई तिमीलाई जुन जुन जस्तो पकाइ नै मनपर्छ, it's okay. तिम्रो हातले पकायो होइन?
दाल पनि छ, अचार पनि छ, जाऊ हिँड्नु, म खुवाइदिन्छु।
एकछिन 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 एकछिन, म रिसाएको छ, म एकछिन रिसाएको छ गाइस, म एकछिन गाइस। ओके, यो केटीले फसायो गाइस मलाई, एकछिन मलाई रिस उठिरहेको छ है गोस।
पर्दैन रिसाउनु, रिसाएर के गर्नु?
ल ल
म धेरै रिसायो भने म बाहिरै सुताइदिन्छु, घर बाहिरै।
ल ल ल ल, म रिसाउँदैन त्यसो भए।
नरिसाउनु।
यो कुर्ता सुर्ता लाउने नगर न क्या, मर्दो मेरो रिस मर्दो रहेछ क्या।
ल निकालेर फ्यालिदिन्छु, अर्को लाउँछु।
नै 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 राम्रो देखिरहेछ। खोल्ने काम मेरो, म खोलौँला अहिले, चिन्ता नगर।
ल पछि कति ढिलो आएको घर, सुत्ने टाइम भइसक्यो, यति ढिलो आउने हो?
कहिलेकाहीँ त हो साथीहरूले बस रक्सी खाऊ भनेर। म आज पनि आधीमै छोडेर आएको हो पार्टी, पार्टी बाँकी छ अझ।
पार्टी त आधीमा छोड्नु, तर मलाई पनि आधीमा छोड्नु भयो भने
त्यही पार्टी आधी छोडेकै तिमीसँग आउनलाई भनेर हो के।
के थाहा, यस्तो आधी आधी छोड्ने बानीले पछि गएर मलाई आधी बाटोमा लापत्ता बनाइदियो भने।
न छोड्दैन म गाइस, केही कुरा सुरु गरेपछि छोड्दै छोड्छु, चिन्ता नगर।
हेरौँ।
तिम्रो निधारको टिका कसको नामको हो?
मिस्टर तामाङको नामको।
मोरी फसायो गाइस, फसायो तिमीहरूको दाइलाई फसायो। काहीँ नहो आला छिनीले।
ए आउनु तपाईँ म्याच खेल्नु
गाइस मलाई जिताइदिनु त, यस्तो जिताइदिनु कि यस्तो जिताइदिनु कि होइन। फसायो गाइस, फसायो तिमीहरूको दाइलाई फसायो।
भन्ने नै तामाङलाई त्यो लिम्बुनी मन पर्न थालेछ अरे। प्यारीहरू, मलाई अझै पनि दिमाग ह्याङ भइरहेछ। मेरो रिस सुरुरु पाइतलाबाट यहाँसम्म पुगिरहेछ।
सरी नै त, सरी बेबी सरी, मलाई माफ गरिदिनुहोस् ल।
अनि के हेर्नु है मिस,
एकछिन एकछिन एकछिन, तिमी पहिला जिस्केको केटासँग, म होइन। म त पछि लिम्बुनीसँग त पछि जिस्केको, तिमी सुरुमा जिस्केको। यो केटीले गाइस, यो केटीले गेम उल्टो बनाइरहेछ है, यो केटीले गेम उल्टो।
पहिला जिस्केको नि मैले देखेको थिएँ,
तिमी पहिला जिस्केको, त्यो पछि म जिस्केको
तपाईँको अफर चलेको थियो पहिला नि, त्योसँग मैले देखेको थिएँ।
होइन।
गाइस यो केटीले कुरा उल्टो घुमाइरहेछ है, यो केटीले कुरा उल्टो घुमाइरहेछ
होइन।
बिचरा यार। लास्टमा आएर मैले चाहिँ सरी भन्नुपर्ने रे। यस्तो त हुँदैन गाइस, यो कुन चाहिँ जमाना हो? अहिलेको जमाना केटाकेटी एउटै हो। तिमीले सरी भन्यो, तिमीले जिस्केको माकुरी
ल सरी नि त, म जिस्किन्न अबदेखि।
पर्दैन भन्न पर्दैन, जिस्केको जिस्केको।
आजदेखि कोही केटै हेर्दिनँ मिस्टर तामाङ।
मलाई हेर न, म नि केटै हो।
ल तपाईँलाई मात्र हेर्छु, तपाईँ त बुढा हो नि त, कहाँ केटा हो त?
मोरी फेरि एकचोटि भन त, एकचोटि फेरि भन त।
तपाईँ त मेरो बुढा हो नि त, बुला हो नि त, बुला हो बुला। ए मिस्टर तामाङ सुन्नु है, मैले भनिसकेँ।
भन त,
सुन्नु है,
सुनिरहेको छु।
तपाईँ खाटमा बस्नु, म तल भुइँमा बस्छु।
कहाँ अनि कहाँ अनि कहाँ कहाँ? तिमी चाहिँ भुइँमा, म चाहिँ खाटमा। तिमी भुइँमा बसेर म नि भुइँमै बस्छु। ल तिमी माथि बस अनि म नि माथि बस्छु।
नै म बस्दिनँ, तपाईँ बस्नु।
छ्या, अहिलेको जमानामा के
तपाईँ मभन्दा एक स्टेप माथि हो क्या?
त्यस्तो हुँदैन, हामी बराबर हो क्या। त्यस्तो हुँदैन,
तपाईँ मभन्दा एक स्टेप ठुलो हो क्या? लाइक हुन्छ नि, एक स्टेप माथि राखेको छु क्या तपाईँलाई सजाएर,
त्यस्तो हुँदैन के, बुढाबुढी एउटै हो क्या, अहिलेको जमानामा समान हो। के हो रे, के हो रे?
एक स्टेप माथि राखेको छु क्या म जहिले पनि।
न हुँदैन। तिमी म जहाँनिर हो तिमी पनि त्यहीँनिर हो क्या। कहाँ म तिमीलाई तल राख्छु त्यहाँदेखि बुढी भयो भने।
अब तपाईँ माथि नजाने,
तिम्रो लागि त म घरमा छ नि बसेर भात पकाउँछु, तिमी काम गर्न जान्छौ भने नि म तिमीलाई जान दिन्छु, म भात पकाउँदै बस्छु।
म जाँदिनँ तपाईँलाई छोडेर।
अनि पैसा चाहिँ कसले कमाउने?
तपाईँले कमाउने, मैले उडाउने।
ल ल त्यसो भए म बाहिर जान्छु, तिमी घरमा बस है त।
ल
यो कुर्ता सुरुवाल लाउने बानी नगर कि मलाई रिस उठिरहेको थियो, मेरो रिसै मऱ्यो क्या।
तपाईँ पनि ह्यान्डसम नहुनु नि त, क्युट नहुनु नि त,
म क्युटै त छैन।
किन भएको त?
तिम्रो मोरी, तिम्रो आँखा त्यस्तो हो क्या नसालु।
किन भएको त?
ए आमा ओ, यहाँबाट हेर्दा नि राम्री देखिरहेको छ यार यो मोरीलाई त।
प्यारीहरू मैले पनि कस्तो राम्रो देखेँ।
गाइस यहाँ यत्रो टाढाबाट हेर्दा नि राम्रै देख्छ त यार। यसको बाबामाले के खाएर जन्म होला यसलाई त। छ्या।
मिस्टर तामाङ
हजुर
तपाईँ कुन ठाउँमा जन्मेको?
मम्मीलाई सोध्नुपर्छ त।
ठाउँ त थाहा होला नि त, जन्मेको स्थान।
खुट्टा मुनि होला,
अब यहाँ तलबाट त जन्मिन्छ त, कस्तो खालको कुरा गर्छ खुट्टा।
मम्मीको खुट्टा मुनि जन्मेको होला म। ठाउँ त मलाई थाहा छैन, खाट होला, बेड होला, बेडमा जन्मेको होला।
ह्या यो मिस्टर तामाङले बाङ्गो बाङ्गो छिटो उठ्नु है मिस्टर तामाङ, छिटो चेयरमा बस्नु।
तिमी नै आउला, तिमी नै आऊ, चेयरमा आउला। यहाँबाट हेर्न अलिकति गाह्रो भयो क्या, म नजिक आएर हेर्छु तिमीलाई।
ल ल भयो।
आमा कसको छोरी होला गाइस यो? मलाई त फेरि मगर नै राम्रो लाग्यो थाल्यो यार।
लिम्बुनी मनपर्छ भने होइन, लिम्बुनीको कति राम्रो हुन्छ
के
सबै।
मलाई आधी आधी तोलाई ठिक छ तिम्रो।
तपाईँलाई त 5 केजी मन पऱ्यो होइन त?
अच्छा चिन्ता नगर, मलाई त 5 केजी मन पराएछ नि, तिम्रो आधी आधी तोलाई ठिक छ।
ज्यापारी
ओए मलाई रिङ्गटो लाग्यो कि यो केटीले रिङ्गटो लगायो हो। तर त्यसरी जिस्किने काम चाहिँ नगर क्या तिमी अर्को केटाहरूसँग।
म जिस्किनँ बोलेकोमा
बिचरा यार, तामाङको छोराको मन हो, अलिकति दुख्दैन भनेको।
अलि यता आउनु त।
मेरो मम्मी छैन अहिले, मम्मी बाहिर जानुभएको छ, मम्मी आओस् मात्रै म सब कुरा लगाइदिन्छु कोस तिमीलाई।
सुन्नु मिस्टर तामाङ, अलि यता आउनु त। तपाईँको कहाँ दुखेछ? कहाँ? आयो।
फसायो गाइस, मलाई फसायो।
अनि आज त कस्तो राम्रो देखिँदो रहेछ त। अनि कुन आज
न मलाई ग्रिन कलरको कुर्ताले सुहाउँदैन,
स्वाहा एकदम राम्रो देखियो।
ग्रिनले सुहाउँदैन क्या, म अलिकति ब्ल्याक सेड छ।
इम्प्रेस भएको भने म लुक्समा इम्प्रेस भएको भने फर्स्ट टाइम होला यो कुर्तामा। राम्रो देखेछ।
अबे रिङ्गटो लागेको मलाई।
नघुम्नु।
आज गाइस रक्सी मिक्स भयो क्या मेरो अलिकति।
ककटेल खाएको थियो होला नि।
यो चप्पल मलाई मेरो यहाँ एकजना टिकटकको साथीले किनिदिएको नि। अस्ति नै मलाई एकजना विशाल ब्रदर भन्ने कति धेरै गिफ्ट पठाएको होइन,
नदेखाउनु नदेखाउनु, चप्पल नदेखाउनु, चप्पल नदेखाउनु।
देखाउनु हुँदैन, अनि किनेको मैले, ए भोलिपल्ट गएर किनेको।
राम्रो देखेछ।
This is really nice है, इटालियन ब्रान्ड।